नमस्कार। स्वस्थ चिया दिगो बजार समृद्ध नेपालको आधार भन्ने मूल नाराका साथ नेपाल सरकार राष्ट्रिय चिया तथा कफी विकास बोर्डको आयोजनामा आज हामी २९औं राष्ट्रिय चिया दिवस हर्षोल्लासका साथ मनाउँदैछौँ। यस अवसरमा हामी चिया कृषक, मजदुर, उद्यमी, व्यवसायी, सहकारी लगायत सरकारवाला सङ्घ संस्था एवं चियाका पारखीहरूलाई म बोर्डको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु। नेपालमा 15,203 जना कृषकहरू, 171वटा टी स्टेट र साना मझौला गरी 120वटा चिया प्रशोधन केन्द्रहरू मार्फत करिब 60,000 रोजगारी सिर्जना गरेको चिया क्षेत्रले गएको आर्थिक वर्ष 2080-81मा निर्यात मार्फत 3 अर्ब 62 करोड रुपियाँ बराबरको वैदेशिक मुद्रा आर्जन गर्यो। मुलुकको व्यापार घाटा चुलिँदो अवस्थामा चिया क्षेत्रले देशको अर्थतन्त्रमा अतुलनीय योगदान पुर्याइरहेको छ। आगामी दिनहरूमा बोर्डले चियामा थप लगानी आकर्षण गर्दै चियालाई पर्यटनसँग जोड्ने, अर्ग्यानिक प्रमाणीकरणमा सहयोग गर्ने र स्टार्टअप सपोर्ट प्रोग्राम अन्तर्गत युवा उद्यमीहरूलाई आकर्षण गर्ने गरी कार्यक्रमहरू सञ्चालन गर्नेछ। आशा छ निकै चुनौतीहरू विद्यमान रहेको नेपाली चिया क्षेत्रमा २९औं राष्ट्रिय चिया दिवसले नयाँ जोस र हौसला दिँदै अवसरका नयाँ ढोकाहरू खोल्नेछ। धन्यवाद।